नमस्कार, केटिएम खबर .com को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। यति बेला नेसनल प्याब्सन अर्थात् एनप्याब्सन भनेर धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ, निजी तथा आवासीय विद्यालयहरूको सङ्गठन जुन छैठौँ काठमाडौँ जिल्ला अधिवेशनको तयारीमा रहेको छ एनप्याब्सन, र यसैको अध्यक्षको उम्मेदवारी अथवा दावेदारी दिनुभएको छ प्रोग्रेसिभ इङ्ग्लिस सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल र यसै गरी वर्तमान एनप्याब्सन काठमाडौँ कार्य समितिको सचिव समेत रहनुभएको छ बिष्णु पराजुली। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। बिष्णु सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद सर।
के छ अहिलेको व्यस्तता कतातिर चुलिएको छ सर?
अब सरले भने जस्तै हामी यो फागुन 25 गते काठमाडौँ जिल्लाको अधिवेशन गर्न गइरहेका छौँ। त्यसमा मैले अध्यक्ष पदको उम्मेदवारी दिएको छु। त्यसो हुँदाखेरि यो अधिवेशनको तयारी, यो बिचमा हामीले एउटा स्मारिका पनि निकाल्ने भनेर लागेका छौँ। त्यसको पनि तयारी, त्यसको पनि संयोजक भएको हुनाले त्यतातिर पनि व्यस्त छु र नवीकरण, यो प्रतिवेदनहरू आदि इत्यादि बनाउने काममा पनि म जुटिरहेको छु।
व्यस्तता चुलिएको छ होइन सर? अब एनप्याब्सन यहाँ अब काठमाडौँ कार्य समितिको सचिव समेत रहनुभएको छ, यहाँको उम्मेदवारीको विषयमा त हाम्रो कुराकानी रहन्छ नै। के छ आजसम्म एनप्याब्सनले गरेको भूमिका र आफूले आफ्नो औचित्यता कस्तो प्रस्तुत गरेको छ एनप्याब्सनले?
स्वाभाविक रूपमा यो देशको संस्थागत विद्यालयहरूको नेतृत्व गर्ने एउटा सङ्गठन नेसनल प्याब्सन हो र यसको स्थापनाको उद्देश्य भनेकै संस्थागत विद्यालयहरूको हक, हित र संरक्षण, ती विद्यालयहरूको स्तरवृद्धि र व्यवस्थापकीय पक्षलाई चुस्त कसरी बनाउन सकिन्छ भन्ने हिसाबले यसको स्थापना भएको हो र त्यो अनुरूप यो सङ्गठनले आजसम्म काम गरिरहेको छ र अब बन्ने समितिले पनि त्यही अनुरूपमा रहेर काम गर्छ।
अब सरको उम्मेदवारीलाई पनि जोडिहालौँ सर। अब यहाँले अध्यक्ष पदको लागि जुन काठमाडौँ कार्य समितिको लागि यहाँले दावेदारी प्रस्तुत गर्नुभएको छ, अब यहाँको उम्मेदवारी चाहिँ किन र के को लागि सर?
अब यो मैले अघि नै भने, नेसनल प्याब्सन भनेको एउटा जुझारु सङ्गठन, राष्ट्रको संस्थागत विद्यालयहरूको एउटा गौरव हो, छाता सङ्गठन हो र यहाँभित्र रहेर मात्रै संस्थागत विद्यालयहरूको संरक्षण गर्न सकिन्छ भन्ने कुरा एउटा हो। दोस्रो कुरा चाहिँ संस्थागत विद्यालयहरू चलिरहँदाखेरि यहाँभित्र थुप्रै समस्याहरू छन्। कतिपय विद्यालयहरू संस्थागत हुन नसकिरहेको अवस्था छ र कतिपय अवस्थामा हामीलाई जुन ऐन आइरहेको छ, शिक्षा ऐन, त्यसले चाहिँ त्यो निजी शिक्षा मैत्री नभएको कारणले गर्दाखेरि पनि अप्ठ्यारो भइरहेको छ। सरकारले एक खालको स्वीकृति दिने, अनुमति दिने, त्यस पछाडि फेरि यो भएन त्यो भएन भन्ने खालका ऐन नियमहरू ल्याउने गरेको छ। यसलाई समन्वय गर्न पनि यसलाई कसरी व्यवहारिक बनाउन सकिन्छ र प्राइभेट स्कुलहरू, संस्थागत विद्यालयहरूलाई कसरी सहज रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने मूल अभिप्राय छ हाम्रो नेसनल प्याब्सनको। त्यो कारणले गर्दाखेरि पनि मेरो उम्मेदवारी नेसनल प्याब्सनको अध्यक्षतामा हो। र अर्को कुरा चाहिँ यो म यो शिक्षा क्षेत्रमा लागेको 17-18 वर्षको इतिहास छ। यो बिचमा पनि थुप्रै आरोह अवरोहहरू पार गर्दै नेसनल प्याब्सन काठमाडौँ जिल्ला समितिमा म विगत 10 वर्षदेखि कार्यरत रहेको छु। पहिला सदस्य, त्यस पछाडि सहसचिव हुँदै सचिव। त्यो हिसाबले ममा पनि एक खालको कन्फिडेन्ट र अनुभवको कारणले गर्दाखेरि पनि अब मैले काठमाडौँ जिल्लाको नेतृत्व गर्नुपर्छ भन्ने लागेको कारणले गर्दाखेरि मैले अध्यक्षमा उम्मेदवारी दिएको हुँ।
के छ अब सर्वसहमत हुने सम्भावना छ कि अब यहाँ चुनावी मैदानमै उत्रिँदै हुनुहुन्छ, के छ सर?
हाम्रो अधिकतम प्रयत्न भनेको चाहिँ सर्वसम्मति नै हो, किन भन्दा हुन त यो लोकतान्त्रिक पद्धति विधि, त्यसो हुँदाखेरि यहाँ चुनावै हुँदाखेरि पनि डराइहाल्नुपर्ने, भागिहाल्नुपर्ने अवस्था छैन। यद्यपि सर्वसम्मति भयो भने सबैको अध्यक्ष हुने रहर छ मलाई, त्यसो हुँदाखेरि म पनि सर्वसम्मतिकै पक्षमा छु।
एनप्याब्सन जुन काठमाडौँ कार्य समितिमा यहाँको उम्मेदवारी हुँदैछ, यो मानेमा आफूलाई चाहिँ आफ्नो औचित्य कसरी प्रस्तुत गर्दै हुनुहुन्छ, फरक तवरबाट कसरी यो मानेमा हामीले एनप्याब्सनलाई बलियो बनाउँछौँ भन्ने आधारहरू के देख्नुहुन्छ?
अघि नै भने मैले, नेसनल प्याब्सन संस्थागत विद्यालयहरूको अगुवा सङ्गठन हो। यसका नीति नियम उद्देश्य यी सबै कारणले गर्दाखेरि अगुवा सङ्गठन हो। अगुवा सङ्गठन भएकै कारणले गर्दाखेरि नीति निर्माण तहदेखि त्यो कार्यान्वयन गर्ने तहसम्म यसको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसो हुँदाखेरि यसका उद्देश्यहरू भने नि जस्तो धेरै विद्यालयहरू चाहिँ कम्पनी अन्तर्गत चलेका विद्यालयहरू चाहिँ नेसनल प्याब्सनमा आबद्ध भएको इतिहास छ होइन। ती कम्पनीहरू अथवा त्यो कम्पनी अन्तर्गत चलेका स्कुलहरूको समृद्धि, होइन, त्यसका लागि पनि मेरो उम्मेदवारी हो। अर्को कुरा चाहिँ शैक्षिक उन्नयन भन्ने बित्तिकै हामी हरेक मान्छेले गुणस्तरीय शिक्षा खोजिरहेका छौँ। गुणस्तरीय शिक्षा कसरी प्राप्त गर्न सकिन्छ त्यो गहन विषय हो र त्यसका लागि चाहिँ चुस्त व्यवस्थापन हुनुपर्यो। त्यस पछाडि यो निजी अथवा भनौँ संस्थागत विद्यालयहरू चलाउने जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूलाई पनि व्यवस्थापकीय अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङहरू दिने, होइन। त्यस पछाडि स्कुलहरूमा कार्यरत शिक्षकहरूलाई त्यही किसिमको ट्रेनिङहरू दिने र आम संस्थागत विद्यालयहरूको स्तर उन्नति का लागि पहल गर्ने मेरो अभियान हो, त्यसका लागि पनि उम्मेदवारी हो। अर्को कुरा चाहिँ जुनसुकै सङ्गठन संस्था बलियो भयो भने त्यहाँभित्र आबद्धताको सङ्ख्या पनि बढी हुन्छ। त्यसो हुँदाखेरि नेसनल प्याब्सन काठमाडौँलाई एउटा समृद्ध नेसनल प्याब्सन बनाउने अभियान पनि मैले चलाएको छु। त्यसो हुँदाखेरि यी सबै कुराहरूलाई समेट्दै संस्थालाई मजबुत पार्ने र यो भित्र रहेका सदस्य विद्यालयहरूलाई पनि अपनत्व फिल हुने गरी र जति पनि जस्तो अघि सरले भने जस्तै धेरै सङ्घ सङ्गठनहरू छन्, त्योभित्र आबद्ध नभएका धेरै संस्थाहरू छन्, धेरै विद्यालयहरू छन्, तिनीहरूलाई पनि नेसनल प्याब्सनभित्र आबद्ध गराउने मेरो अभियान छ।
अब भोलिका दिनहरूमा बिष्णु पराजुलीको भूमिका अझ के रहन्छ सर, विद्यालय हकहितका लागि अथवा विद्यार्थी मैत्री शिक्षाको लागि अथवा गुणस्तरीय शिक्षा यहाँले जोडिरहनु भएको छ, व्यवहारिक शिक्षाको पाटोतिर पनि रहला, के रहन्छ सर?
अब हामी हिजोबाट आजसम्म आइपुग्दाखेरि धेरै परिवर्तन भइसकेको छ नेपालको शैक्षिक इतिहासमा र सङ्ख्यात्मक हिसाबले पर्सेन्टको हिसाबले संस्थागत विद्यालयहरू नेपालको इतिहासमा 30% हामी प्री प्राइमरीदेखि उच्च माध्यमिक तहसम्मलाई भन्छौँ, त्यो हामीले 30% हिस्सा ओगटेका छौँ सङ्ख्यात्मक हिसाबले। तर गुणात्मक हिसाबले भन्नुहुन्छ भने हामी मोर देन 90% छौँ, किनभने हाम्रो प्रडक्ट जति पनि छ त्यो क्वालिटीयुक्त छ, गुणस्तरीय छ र विश्व बजारमा बिक्न सक्ने खालको क्षमतावान जनशक्ति हामीले उत्पादन गरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि यसलाई फेरि पनि के हो भन्दाखेरि यतिमै हामी सन्तुष्ट छौँ भन्ने कुरा होइन। आज त तपाईँ युरोपको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, होइन, विकसित मुलुकहरूको कुरा गर्नुहोस्, त्यहाँको शिक्षा नीति धेरै अगाडि गइसकेको छ, नीति पनि अगाडि छ र त्यहाँको जुन के भन्छ त्यो ग्रास लेभल अथवा शैक्षिक के भन्छ त्यो विकास पनि अगाडि भइसकेको छ। त्यो तुलनामा हामी पछाडि नै छौँ। त्यसो हुँदाखेरि त्यो लेभलका विद्यार्थीहरू हामी कसरी उत्पादन गर्ने, त्यहाँसम्म हामी कसरी पुग्ने भन्ने अभियानमा हामी केन्द्रित हुनु जरुरी छ र त्यसको नेतृत्व गर्न म तयार भएको छु।
अब आजका निजी विद्यालयहरूको अवस्था हेर्ने हो भने नेपाल सरकार र जुन निजी विद्यालयको सम्बन्ध भनेको उल्टो भएको छ।
हजुर,
अब यो नेमालीकै कुराकानी गरौँ, अन्य पाटोहरूमा पनि यहाँको विशेष नेपाल सरकारले केही कुराहरू ल्यायो भने यहाँको विरोध रहन्छ। अब यहाँहरू जस्तो जुन शिक्षाको लागि हकहितका लागि अथवा विद्यालयको हकहितका लागि भनेर यहाँहरू लागिरहनु भएको छ, तर सरकार र यहाँको तादाम्यता किन नमिलेको, के देख्नुहुन्छ यहाँ?
एकदम साह्रै जेन्युन क्वेसन उठाउनु भयो। वास्तवमा यो नमिलिराखेको कुरा छ। मैले देखेको चाहिँ के छ भने नेपाल सरकारले अब माग्यो दर्ता दिइहाल्यो, एक हिसाबले धेरै स्कुलहरू त्यसरी दर्ता भए हिजोका दिनमा। तर अब त्यस पछाडि फेरि ऐन आयो, ऐन आउँदाखेरि निर्देशिका आयो, निर्देशिका आउँदाखेरि के भयो भन्दाखेरि हाम्रा संस्थागत विद्यालय मैत्री ऐन आएन, नियम आएन। र हाम्रो आपत्ति कहाँनिर हो भन्दाखेरि हामी यो राष्ट्रका सरकारवाला हो नि त, शिक्षा क्षेत्रमा हामीले पनि एउटा हिस्सा ओगटेको छ भनेपछि हामीलाई सहित हुने खालको होइन, कसरी शैक्षिक उन्नयनमा हामी जान सक्छौँ, यो देश शैक्षिक रूपमा कसरी समृद्ध बन्न सक्छ भन्ने खालको सरकारवाला हामी पनि हौँ। त्यसो हुँदाखेरि हामीलाई बाइपास गरेर एउटा कुनामा बसेर कसैलाई के मन लाग्यो त्यो हिसाबले चाहिँ ऐन नियमहरू बने होइन।
तर पनि यहाँहरूले बुझाउन त सक्नु भएन नि यो कुरा त, होइन?
त्यसो गर्दाखेरि होइन, हामीले एउटा लेभलमा बुझाएका छौँ, तर एउटा यो पोलिटिकल लिडरहरूमा एउटा वर्ग यस्तो छ त्यो जहिले पनि निजी शैक्षिक संस्थाहरूको विरुद्धमा होइन लागिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि हामीले धेरै मान्छेहरूले बुझाउन सकिरहेका छैनौँ। तर हामी केमा सन्तुष्ट छौँ भने हाम्रा अभिभावकहरूसँग हामी सन्तुष्ट छौँ। यति धेरै पक्षहरूबाट विरोध भइरहँदाखेरि सरकारले आफैले दिएको अनुमति होइन र त्यहाँभित्र चलेका स्कुलहरूको विरुद्धमा एक खालको ऐन नियमहरू भनौँ न, यो व्यवस्थित बनाउने नाममा चाहिँ काठमाडौँ जिल्लाभित्र 5 रोपनी जग्गा हुनुपर्ने, यस्तो खालको खेल मैदान हुनुपर्ने, यस्ता खालका भवनहरू हुनुपर्ने भन्ने खालको जुन नीतिहरू ल्यायो, आज हेर्नुहोस् डिजास्टरले चाहिँ त्यत्रो क्षति गरेको छ, स्कुलहरू बनिरहेको छैन नि त, सरकारी स्कुलहरू बनिरहेको छैन, प्राइभेट स्कुलहरूले जेन तेन त्यसको म्यानेजमेन्ट गरिरहेको छ भनेपछि यसलाई नहेरेर उल्टो खेद्ने तरिकाले जुन सरकार अथवा त्यहाँभित्र रहेका केही मान्छेहरू लागिरहे त्यसको कारणले गर्दाखेरि विरोध भएको जस्तो मात्रै हो। तर हामी फेरि सरकारलाई इग्नोर गर्ने, टेर्दै नटेर्ने, उसका नीति नियमहरू नमान्ने भन्ने कुरा होइन। हामी पनि यही राज्यको नागरिक हो होइन, हामी पनि त्यही नीति नियमभित्र बसेर स्कुलहरू चलाउनुपर्छ। तर हाम्रो मान्यता चाहिँ के हो भने हामी पनि एउटा व्यवस्थित हुन चाहन्छौँ, हामीलाई एउटा समय पनि चाहिन्छ नि त। अब 2 वर्षमा चाहिँ तपाईँ आफ्नै बिल्डिङ हुनुपर्ने, यो साइजको कोठाहरू हुनुपर्ने, यति खेल मैदान हुनुपर्ने भनेर गयो भने त त्यो सम्भव छैन। त्यो त के हो भने बिस्तारै बिस्तारै तिमी जाऊ सकिय बन्द हौ भनेको हो नि त। त्यसो गर्नु भएन भन्ने मान्यताको कारणले गर्दाखेरि मात्रै हामीले विरोध गरेको।
अब यो मानेमा बिष्णु पराजुलीको भूमिका के रहन्छ? नेपाल सरकार र जो यहाँहरू हकहितका लागि भनेर यहाँ उम्मेदवारी पनि दिनुभएको छ, विद्यालयहरूको हकहितका लागि अथवा यो समन्वयको लागि यहाँको भूमिका भोलिका दिनहरूमा कस्तो रहन्छ, के देख्नुहुन्छ?
अब यस्तो के यो के छ भने अब यो मेरो तहबाट भन्दाखेरि पनि मभन्दा माथिल्लो निकायहरू पनि छ, माथिल्लो तह पनि छ। त्यसो हुँदाखेरि मेरो तर्फबाट जस्तो यो ऐनहरू आइरहेको छ यसलाई कसरी सहजीकरण गर्ने होइन, व्यावहारिक पक्षहरूलाई कसरी समन्वय गर्न सकिन्छ, कहाँ जाँदाखेरि कुन ढोका ढकढक्याउँदाखेरि हाम्रा विद्यालयहरूको संरक्षण हुन्छ, त्यसमा मेरो ध्यान केन्द्रित हुनेछ। र हामीभन्दा माथिल्लो निकायसँग समन्वय गरेर पनि यसलाई अलिकति समाधान गरौँ र जति पनि कि जन्माउनु हुँदैन थियो तर जन्माइसकेको सन्तानलाई मार्नु हुँदैन भन्ने कारणले गर्दाखेरि पनि जति पनि जन्मेका स्कुलहरू छन् तिनीहरूको संरक्षणका खातिर म कहाँ कुन ढोकामा जानुपर्ने हो त्यहाँ जान तयार छु।
अब लगभग कार्यक्रमको अन्तिम खण्डमा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्त्यमा सबैभन्दा पहिला त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो आउँदै गरेको आसन्न काठमाडौँ जिल्लाको छैटौँ अधिवेशन सफल पार्न सम्पूर्ण सदस्य विद्यालयहरूलाई आग्रह गर्दछु। र अब मैले एक खालको उम्मेदवारी घोषणा गरिसकेको अवस्था छ, यसमा सबै सदस्य विद्यालयहरूलाई साथ सहयोग गर्न अपेक्षा गर्दछु। र मेरा निश्चित उद्देश्यहरू छन्, अघि नै भने त्यो अब यो छोटो समयमा सबै भनेर पनि सकिँदैन। मैले एकदम त्यो यसलाई सार रूपमा मात्रै भनेको छु। थुप्रै योजनाहरू छन्, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा म गएको हुनाले तपाईँहरू सबैको साथ सहयोग रह्यो भने अवश्य रूपमा यो मेरो नेसनल प्याब्सन होइन, हाम्रो नेसनल प्याब्सन हुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
हुन्छ बिष्णु सर, यो व्यस्तताको समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्छौँ।
धन्यवाद तपाईँहरूलाई पनि।